September 8.
September 8.
September 8.
September 8.
The people you see in this frame are the youth जसले चाहिँ आफ्नो फ्युचर देखेर चाहिँ नेपालमै बस्छु भनेर बसिरहेको थिए।
सो भोलि सेप्टेम्बर 8 माइतीघर मण्डलामा हामी सबैजना एकजुट हुँदैछौँ।
सोसल मिडिया ब्यान गरेर देशको उन्नति हुन्छ हुन्न, सही र गलत छुट्याएर हामी अगाडि आउँ।
यत्रो सपना, यत्रो प्लानिङ हाम्रो एक सेकेन्डमा डिस्ट्रोय गरिदियो। You can feel the pain क्या हाम्रो, होइन?
सो हामी विदेश नगएर नेपालमै केही गर्छौँ भनेर बसेका युवाहरूलाई फेरि एकपटक विदेश जाने बाध्य बनाइरहेको छ। सो I don't think अब हामीलाई विदेश जान बाहेक केही अप्सन नै बाँकी राख्नु भएको छैन।
सरकारसँग हकै छैन कि यस्तो गर्नुको लागि, होइन? किनकि freedom of speech democratic country भनेर भनेको छ, तर there is no democracy क्या। सो किन यस्तो गरिरहेको छ क्या तिमीहरू यार?
This is not to show that हामी भाइलेन्ट छौँ, हामी यो छौँ। This is to show the unity.
हाम्रो कर्म र त्यसबाट आएको पसिनाको मूल्य कुनै पनि मानिसको लग्जरियस लाइफको स्रोत नबनोस्।
करप्सन यति धेरै भइरहेको छ कि नेपालमा हाम्रो ट्याक्स तिरिरहेको बापत तिनीहरूले आफ्नो बच्चाहरूलाई लग्जरी ब्रान्डेडहरू किनेर दिइरहेको छ।
हामीले चाहिँ महिनौ वर्षौँ लगाएर एउटा स्किल डेभलप गऱ्यौँ, अनि त्यो स्किल डेभलप भइसकेपछि चाहिँ सरकारले ठ्याक्कै यही बेला त्यो ब्यान लगाइदियो। अनि त्यसपछि त्यो ब्यान लगाइसकेपछि चाहिँ हामी त्यो स्किल केमा देखाउने, कि कुन प्लेटफर्ममा देखाउने क्या?
So we are the youth जसले चाहिँ यो नेपालमा एउटा भविष्य देखेर चाहिँ प्रोडक्सन हाउस खोलेर बसिरहेको थियो। हाम्रो आफ्नो डेमोक्रेटिक फ्रिडम पनि छैन।
सो हामीले नगरे कसले गर्ने? भोलि नगरे कहिले गर्ने? सो भोलि सेप्टेम्बर 8 माइतीघर मण्डलामा सबैजना एकजुट हौँ।
Let's unite and raise our voice against the corrupted governments.
भोलि September 8, please join us, let's protest.